सीता भित्र रोएर बसिरहेकी थिइन्। समीर जान्छन् अनि कहाँ गएकी थियौ सीता तिमी, मैले तिमीलाई कहाँ कहाँ खोजेँ, कतै पनि भेटिन, कहाँ गएकी थियौ भनेर सोध्छन्। अनि त्यसपछि त सीताले आमा खै त आमा घरमा हुनुहुन्न त भनेर कुरा टार्न खोज्छिन्। अनि समीरले चाहिँ पहिला मेरो प्रश्नको उत्तर देऊ भनेर भन्छन्। अनि फेरि तपाईँले आमालाई सजिलै घर जान दिनुभयो है भनेर सीताले सोधेकी थिइन्। अनि समीर भने निराश हुँदै के गर्नु त सीता, यो घरको रात दिनको किचकिच, यो घरकाको बानी बेहोराले गर्दाखेरि आमा वाक्क दिक्क भएर आफै यो घर छोडेर जानुभयो भन्छन्। अनि सीताले भने तपाईँले एकचोटि पनि रोक्ने कोसिस गर्नु भएन भनेकी थिइन्। अनि समीरले मसँग आमालाई रोक्ने कुनै पनि शब्द थिएन, आमा यहाँ बस्नु भएको हामीलाई राम्रो लागे पनि यो घरका अरू सदस्यलाई राम्रो लागेको थिएन, अनि मैले कसरी आमालाई रोक्न सक्छु र भन्दै निराश भएर भन्छन्। पराईले शरीरमा दिएको चोट भन्दा आफ्नाले मुटुमा दिएको चोट एकदमै गहिरो हुँदो रहेछ। आफ्ना भनेकाहरूले नै आमालाई यो घरबाट जानको लागि विवश गराए। त्यति भनेर समीरले भने साँच्चै तिमी किन ढिलो आएकी सीता, आमालाई त केही जवाफ पनि दिएनौ, अरे के तिमी कतै समस्यामा परेकी थियौ र? तिमी एकछिन ढिलो आउँदा पनि मेरो मुटु कति पोल्छ भन्ने कुरा तिमीले अन्दाज पनि गरेकी छौ सीता भन्दै सीतालाई सोध्छन्। सीता भने रोइ नै रहेकी थिइन्। अनि समीरले त्यसरी प्रश्न गरिसकेपछि सीता अकमकाउँदै आज स्कुलमा परीक्षा सकिएपछि मिटिङ थियो भन्छिन्। अनि समीरले म स्कुल गएको थिएँ त त्यतिखेर त कोही पनि थिएन भन्छन्। अनि फेरि अकमकाउँदै शिला मिसको घरमा पूजा पनि थियो, बोलाउनु भएको थियो, त्यही भएर मिटिङ सकिएपछि शिला मिसकै घरतिर गएँ, आउँदा आउँदै ढिला भयो भन्छिन्। अनि त्यसपछि समीरले भने अनि यो कुरा अघि नै आमालाई किन नभनेको त भन्छन्। अनि फेरि मनमा नै मलाई थाहा छ सीता, तिम्रो कुरामा केही पनि सत्यता छैन, के तिम्रो कुरा मैले थाहा पाउनु हुँदैन र म यतिको पनि लायक छैन भनेर मनमा नै कुरा गर्छन्। अनि रिसाएर त्यहाँबाट जान्छन्। समीर गइसकेपछि सीता निराश हुँदै मैले समीरसँग यो कुरा लुकाएर कतै गल्ती त गरिनँ, मैले यो समीरलाई भन्नुपर्ने कुरा त होइन भन्छिन्। अनि फेरि कसरी भनौँ त, के भनौँ, हे भगवान किन तिमीले मलाई जहिले पनि यस्तै जटिल अवस्थामा ल्याएर अल्पत्र पारेर छोडिदिन्छौ भन्दै मनमा नै कुरा गर्छिन्। यता सीताकी आमाले खाना बनाउन लागेकी थिइन्। सीताकी आमा खोक्दै आगो फुक्न लागेकी थिइन्। यतिकैमा देवेन्द्र आउँछन् र काकी के गर्नुभएको तपाईँले भन्छन्। अनि त्यसपछि सीताकी आमाले भने खाना बनाउने तयारी गर्दै थिएँ, अब आगो फुक्न लागेको भनेर भनेकी थिइन्। अनि देवेन्द्रले झन् बिरामी मान्छे आराम गरेर बस्नु होला भनेको त यहाँ आएर चुलोको काम पो गर्न लाउनु भएछ, म गरिहाल्छु नि भनेर भन्छन्। अनि सीताकी आमा चाहिँ यति काम त गरिराखेकै हो नि बाबु भनेर भनेकी थिइन्। अनि देवेन्द्रले हिजो अस्ति जे जे गर्नुभयो गर्नुभयो, छोडिदिनुहोस्, अब म आफै गर्छु भनेर सीताकी आमालाई उतापट्टि बसाल्छन्। अनि एकछिन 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 तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक गर्दै गर्नुहुन्न, त्यही भएर अब कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक अनि तपाईँहरू सिरियल कतिको मनपर्छ कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक र कमेन्टले गर्दा हाम्रो हौसला बढ्ने गर्छ। त्यसपछि आफैले खाना बनाउन लाग्छन्। साँच्चै नै सीताकी आमालाई देवेन्द्रले कति धेरै माया गर्छन् है। सायद आफ्नै छोरो भइदिएको भए पनि अनेक बहाना गरेर आमालाई दुःख दिन्थे होला, तर जसलाई आमाको महत्त्व थाहा हुन्छ नि त्यसले यसरी नै माया गर्छ होइन र। देवेन्द्रले सकि नसकी सबै खानाहरू बनाउँदै थिए। अनि सीताकी आमा भने मनमा नै मेरो आफ्नै छोरो भएको भए पनि यति सबै गर्थेन होला, देवेन्द्रले मलाई कति धेरै माया गर्छ भन्छिन्। यता सीता र समीर सुत्न लागेका थिए। समीर चाहिँ निदाएका हुन्छन्, सीता भने निदाउनै सकेकी हुन्निन्, एकदमै के गरौँ र कसो गरौँ भइरहेकी हुन्छिन्। अनि उनी मनमा नै कुरा गर्न थाल्छिन्, मलाई स्कुलबाट निकालियो, घरमा कमाउने कोही पनि छैन, म पनि चुप लागेर बसौँ भने आय स्रोतको बाटो कतै पनि हुँदैन, भनौँ भने के भनौँ, मैले यो कुरा सबैसँग लुकाएर गल्ती त गरेको छैन, अनि फेरि यो कुरा कसैले थाहा पाउनु भयो भने मलाई काम गर्न जान दिनु हुँदैन, के गर्ने होला, मैले यो कुरा भन्ने होला कि नभन्ने होला भनेर सीताको मनमा भने यही कुरा खेलिरहेको हुन्छ। यही कुराले सीतालाई पिरोलिरहेको हुन्छ कि मैले यसरी कुरा लुकाउँदाखेरि कतै मेरो सम्बन्ध त बिग्रिने होइन भन्ने डर हुन्छ। अनि सीताले भने मैले यो सबै घर परिवारको लागि गरिरहेको छु भन्दै मनमा सोचिरहन्छन्। देवेन्द्रले यता सीताकी आमालाई खाना पस्किएर दिन्छन्। अनि सीताकी आमाले भने यो खाना त मैले बनाएको भन्दा धेरै मिठो छ कि क्या हो भन्छन्। अनि देवेन्द्रले चाहिँ पहिला खाएर त हेर्नु कस्तो छ कस्तो छ नि, कतै नुन पो हाल्न बिर्सिएँ कि भनेर भनेका थिए। अनि सीताकी आमाले भने यो तरकारीमा मरमसला भन्दा पनि तैँले म प्रति गर्ने माया मिसिएको छ, यस्तो खानेकुरा त कम भाग्यमानीहरूले मात्रै खान पाउँछन् भन्छन्। अनि त्यसपछि त्यो खाना खाँदै साह्रै मिठो छ देवेन्द्र, साँच्चै नै तैँले एकदमै मिठो खाना बनाउँदो रहेछस् भनेकी थिइन्। अनि देवेन्द्रले भने के गर्नु त काकी, व्यवहारले सबै कुराहरू सिकाउँदो रहेछ, आफू एक्लो मान्छे आफूले नबनाइकन यो पेटमा अन्न पर्दैन, अनि के गर्नु त, सबै कुरा आफैले सिक्नु पर्दो रहेछ भन्दै गुनासो गर्छन्। यसरी आफ्ना कहानीहरू भन्दा भन्दै देवेन्द्र निराश भएको जस्तो गरेका थिए। अनि सीताकी आमाले मलाई खुसी बनाउन लागेको छोरो यसरी आफै भावुक भएको त राम्रो भएन है भन्छन्। अनि दुवैजना मिलेर खाना खान थाल्छन्। भोलिपल्ट बिहान हुन्छ।
भोलिपल्ट बिहान समीरकी आमा बाहिर पूजा गर्दै थिइन्, भित्र समीर निदाइरहेका थिए, तर सीता उठेर रेडी भइसकेकी हुन्छिन्। अनि बाहिर निस्किँदा सासूले पूजा गरिरहेको देखेकी थिइन्। पहिला त सीताले केही पनि भन्न नखोजिकन सरासर जान लागेकी थिइन्। समीरकी आमाले देखेर कहाँ जान लागेकी एका बिहानै भनेर सोध्छिन्। अनि सीता एकदमै अकमकाउँछिन्। अनि फेरि समीरकी आमाले के भएको छ तिमीलाई भनेर सोद्धाखेरि सीताले केही पनि भएको छैन आमा, हिजोबाट परीक्षा सकियो, आजबाट विद्यार्थीहरूको कपी चेक गर्नु छ, प्रिन्सिपल सरले चाँडै नै बोलाउनु भएको छ सबैजनालाई, म गएँ है भनेर त्यहाँबाट जान्छिन्। सीता गइसकेपछि आमा भित्र जान लागेकी थिइन्। समीर बाहिर निस्किन्छन् र सीता कहाँ गइछे भनेर सोध्छन्। अनि आमाले भनेपछि तँलाई पनि नभनिकन निस्की भनेर भनेकी थिइन्। समीरले निस्की कहाँ गई त सीता भनेर सोध्छन्। अनि आमाले चाहिँ स्कुलमा काम छ भनेर सीता त गइसकी भनेर भनेकी थिइन्। अनि समीरले मनमा नै भनेपछि पक्कै केही न केही गडबडी त छ भन्छन्। अनि भित्र जान्छन्। भित्र गएर बाहिर निस्केर म आमा एकछिनपछि आउँछु है भनेर जान लागेका थिए। आमाले कहाँ जान लागेको भनेर सोध्छिन्। अनि मलाई एकैछिन बाहिर काम छ के भनेर समीर जान लागेका थिए। ठ्याक्कै मुखिया र विनोद त्यही घरमा पुग्छन्। अनि मुखिया भने मनमा नै केही सोचेको जस्तो गरेर समीर र समीरकी आमातिर हेरिरहेका थिए। अनि यतिकैमा भित्रबाट साजन आउँछन्। अनि त्यसपछि मुखिया बा तपाईँ त एका बिहानै हाम्रो घरमा आउनुभएको रहेछ, के काम परेर भनेर सोध्छन्। अनि मुखियाले भन्यो म तिमीहरूको घरमा आउनु भनेको त्यही एउटै कारण हो, अब मैले तिमीहरूलाई जम्मा 4 दिनको समय दिन्छु, अबको 4 दिनभित्रमा तिमीहरूले मेरो पैसा तिर्न सकेनौ भने यो घर सधैँका लागि खाली गर्नुपर्छ भन्छन्। अनि जाउँ हिँड भन्दै विनोद र मुखिया त्यहाँबाट जान्छन्। मुखिया गएपछि समीरकी आमा भित्र जान्छन्। अनि दुईटा दाजुभाइ भने एकदमै अकमकाए जस्तो गर्छन्। यता सीता भने स्कुल जान भनेर तयार भएर आएकी थिइन्, त्यही घर बनाउने काममा आउँछिन्। सरासर गएर कपडा फेरेर अनि त्यही बेल्चा उठाएर काम गर्न लागेकी थिइन्। त्यहीँ बसेर गिटी कुटेकी आमाले भने छोरी तिमीलाई मैले धेरै दिनदेखि निहालेको छु, न कसैसँग बोल्छेउ न केही खान्छेउ, आफ्नै सुरले काम गर्छेउ, चिटिक्क भएर आउँछेउ अनि यहाँ आएर कपडा फेर्छेउ, फेरि जाने बेलामा पनि त्यसरी नै चिटिक्क परेर जान्छेउ, के छ छोरी तिम्रो मनमा भन त, पक्कै पनि तिमी ठुलो पीडा बोकेर हिँडेको हुनुपर्छ भन्छिन्। ती सीता भने एकदमै अकमकाएर आँखाभरि आँसु बनाएर केही बोल्न सकिरहेकी थिएनन्। अनि ती आमाले मनमा भएको पीडा मनमै नघुम्साऊ, पीडा बाँड्यो भने अलिकति घट्छ, मलाई सुनाऊ छोरी तिम्रो पीडा कम हुन्छ भनेर भन्छिन्। अनि त्यसपछि सीता पनि निराश हुँदै खै आमा तपाईँलाई मेरो पीडा कहाँबाट सुनाऊ, मुखियाको एकातिरको किचकिच अनि घरमा आय आर्जनको स्रोत केही पनि छैन, आशाको केन्द्रबिन्दुमा परिसकेपछि जिम्मेवारी धेरै हुँदो रहेछ। मलाई स्कुलबाट पनि निकालियो, स्कुलबाट निकालिसकेपछि मैले यो कुरा घरमा आफ्नो श्रीमानलाई पनि परिवारलाई पनि कसैलाई पनि सुनाउन सकिनँ। मैले सुनाएको कुराले प्रभाव पर्नुभन्दा पनि हानि हुन्छ जस्तो लाग्यो, त्यही भएर मैले सुनाउनै सकिनँ आमा भनेर आफ्ना गुनासाहरू पोखेकी थिइन्। ती आमाले भने कहिलेकाहीँ हामीलाई भाग्यले कहाँबाट कहाँ पुर्याउँछ नानी भन्दै रुन थाल्छिन्। कहिलेकाहीँ हामीलाई आफ्नै भाग्यले पनि परीक्षा लिन्छ, अहिलेको तिम्रो यो समय भनेको भाग्यको परीक्षा हुन सक्छ नानी, नआत्तिए भन्दै ती आमाले पनि सीतालाई खुब सम्झाउँछिन्। यता साजन भने पिँढीमा बसेर केही कुराहरू सोचिरहेका थिए। अनि भाइको बिहे गर्दाखेरि लिएको ऋण अब अहिले हाम्रो घर परिवारले 4 दिनमा मुखियालाई पैसा तिर्न सक्दैन, अब केही गरी मुखियाले घरमा तालचा लगाइदियो भने त सबै कुरा म माथि हाबी हुन्छ, के गर्ने होला, अब मैले केही न केही जुगाड त सोच्नुपर्छ भन्छन्। अनि मलाई कसले सहयोग गर्ला त भनेर सोचिरहेका थिए। यतिकैमा विष्णुप्रसाद सर भन्छन् र भित्र भएका समीरलाई बोलाउँछन्। अनि हिँड एक ठाउँमा गएर पैसाको कुरा गर्नु पर्यो भन्छन्। अनि समीरले कहाँ भनेका थिए, हिँड्न मसँग, मैले हिँड भनेपछि भइहाल्यो नि भनेर बोलाउँछन्। अनि दुइटै दाजुभाइ त्यतैतिर लाग्छन्। साजन र समीर सीताले पढाउने गरेको स्कुलमा जान्छन्। अनि त्यहाँका हेड सरले साजन र समीरलाई देखिसकेपछि दुइटैलाई ओहो के कति कामले आउनुभयो भन्छन्। मलाई जहाँसम्म लाग्छ ती प्रिन्सिपल सर अनि साजनको सम्बन्ध चाहिँ एकदमै राम्रो भएको हुनुपर्छ। अनि फेरि ए साजनजी के कति कामले आउनुभयो भन्छन् र समीरजी पनि आउनुभएछ त, के कति कामले आउनुभयो भनेर सोधेका थिए। अनि समीरले भने किन मेरी श्रीमतीले पढाउने स्कुलमा म आउन हुँदैन र भनेका थिए। अनि त्यसपछि ती प्रिन्सिपल सरले भने किन नहुनु नि, मजाले हुन्छ नि, तपाईँकी श्रीमती तत्कालीन शिक्षिका नभए पनि भुपु शिक्षिका त हो नि भन्छन्। अनि यो कुरा सुनेर दुइटै दाजुभाइ अकमक्क पर्छन्। अनि फेरि प्रिन्सिपल सरले के गर्नु त, स्कुलको अनुशासन तोडेपछि हामीले पनि के नै गर्न सक्छौँ र भन्छन्। अनि त्यसपछि कुरै कुरामा मैले त साजनजीलाई सोध्नै बिर्सिएछु, तपाईँको गुणको बदलामा मैले तपाईँलाई के गर्न सक्छु भन्नुहोस् त, के कति कामले आउनुभयो भन्छन्। त्यसपछि त समीर भने त्यही सरले भनेको कुराहरू तत्कालीन शिक्षिका नभए पनि भोपु शिक्षिका त हो नि भनेको कुराहरू सम्झिएर एकदमै रिसाउन थाल्छन्। बिचारी सीतामाथि त्यति ठुलो पीडा परेको छ। अनि फेरि यता साजन र समीर स्कुलमा गए, अब सबै वास्तविकताहरू थाहा पाए। अब चाहिँ समीरले सीतालाई कहाँ गएकी थिइस् भनेर पक्कै पनि औँला ठडाउँछन्। के अब समीरले त्यसरी औँला ठडाउँदाखेरि सीताले आफू यहाँ गएको थिएँ भनेर जवाफ दिन सक्लिन् त? या फेरि शङ्काले लङ्का चलाउँछ भनेको जस्तै गरेर यही कुराले गर्दा समीर र सीताको पनि सम्बन्ध तोडिएला त? जसरी भए पनि समीरले सीताको बाध्यता बुझ्नुपर्छ अनि सीताले पनि आफ्ना कुराहरू जति परिवारमा खुलस्त राख्नुपर्छ भन्ने को को हुनुहुन्छ?
आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।